हेलो साथीहरू, सेवारो नमस्कार, सन्चै हुनुहुन्छ? तपाईहरू चाहिँ यस्तो पुरानो कपडाहरूलाई के गर्नुहुन्छ है? मैले चाहिँ यो पुरानो कपडालाई यस्तो गर्छु। यो चाहिँ मेरो सुरुवाल हो, यो चाहिँ पुरानो भइसकेको थियो। यसलाई चाहिँ मैले अनि यसरी सुरुमा चाहिँ यो नखुस्कियोस् भनेर यसरी सिलाउँछु। अनि सिलाएपछि त्यस पछाडि चाहिँ अनि यस्तो यो कुनै पनि अलिकति अब त्यसलाई भित्रको नदेखियोस् भनेर चाहिँ अलिकति राम्रो कपडाले मोडेर फेरि यसलाई सिलाउँछु कि यसरी हेर्नु, भित्रको देखिएन नि त। त्यस पछाडि चाहिँ अब फाइनल लुक दिनको लागि मैले चाहिँ अब यसलाई चाहिँ यसो गरेर फाइनल लुक दिएको छु। मैले चाहिँ यस्तो खालको बनाएँ है। यो चाहिँ सिरानीको खोल जस्तै तरिकाले, यहाँ चाहिँ अर्को तरिकाले यहाँ वरिपरि मुजा राखेर पनि बनाउन सकिन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यो पुरानो कपडालाई चाहिँ फेरि युजमा ल्याउनको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ के कममा काम लाग्छ भनेदेखि त यसरी बेडको मुनि यसरी राखेर यहाँ खुट्टा टेक्ने बनाउँदा पनि भयो होइन। अनि यस पछाडि कुर्सी एकदम चेयरमा प्लास्टिकको चेयर हुँदै अब मुढा हुँदै बस्दाखेरि पनि चिसो हुन्छ नि त, त्यही भएर यसरी बस्न पनि भयो। अनि रुमभित्र यसरी यो पिराको जस्तो बस्न पनि भयो, पिरा जस्तो। अब यस्तो यहाँनिर अब कार्पेटहरू ओछ्याएकोमा चाहिँ नि यसरी तानेर यसरी बस्दा पनि भयो। त्यही भएर मैले चाहिँ यस्तो बनाएँ साथीहरू। अनि मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला साथीहरू। बाई बाई, धन्यवाद।